डेलिभरी अनलाइनको काम हो। त्यही लाइसेन्सको भ्यालिड छ भने चाहिँ तपाईँले देखि 50 रुपियाँसम्म चाहिँ टिप्स कमाउन सक्नुहुन्छ। 60-70 हजार रुपियाँ चाहिँ टिप्सबाट पनि कमाउन सकिन्छ। नेपालमा बसेकोले चाहिँ अब कतिलाई लोकेसनै हेर्न आउँदैन र पुरै हिउँै हिउँ। अब यति 42 डिग्रीमा दिनभरि साइकल पेलेर हिँड्न लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ बाइक कुरोमा त्यति धेरै गुणगान पनि नगाउँ जति आफूलाई। हेलो गोर्खे साथीभाइहरू, दर्शन नमस्ते, welcome welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र सबैजना सन्चो आरामै हुनुहोला, म पनि सन्चो आरामै छु। आफूले जति जानेको बुझेको सानो मिठो एउटा इन्फर्मेसनल भिडियोहरू पनि दिइराखेको छु। मलाई धेरै सपोर्ट गरिदिइराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गरिदिइराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। र साथीहरू, आज भने मैले आज अलिकति नौलो पनि देख्नुभयो होला, एउटा ग्लास किनेर ल्याएको छु। यो पनि एउटा अनलाइन डेलिभरी अनलाइनको काम हो। त्यही सम्बन्धी आज चाहिँ मैले एउटा तपाईँहरूलाई छोटो मिठो जानकारी पनि लिएर आएको छु। र टाइटलबाट चाहिँ आज के विषयमा ब्लग बन्दैछ भन्ने कुरो थाहा पाइसक्नुभयो होला। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अब कमेन्ट चाहिँ अब राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ। अब कमेन्ट त अब दिनमा मात्रै एउटाकोमा एउटा मात्रै भिडियो बनाउन सकिन्छ। त्यही भिडियोको रिप्लाई आएको छैन भने तपाईँहरू चाहिँ चिन्ता व्यक्त नगर्नु होला, किनभने मैले तपाईँको भिडियो 5वटा मुनि भिडियो गरेर भए पनि खोजी खोजी तपाईँको कमेन्टको रिप्लाई चाहिँ मैले भिडियो मार्फत गर्नेछु। यहाँमा चाहिँ ड्राइभिङको बारेमा चाहिँ सोधिराख्नु भएको थियो धेरै साथीहरूले। प्रत्येक भिडियोमा चाहिँ मैले कमेन्ट देखिरहेको हुन्छु। रोमानियामा चाहिँ ड्राइभ सम्बन्धी केही कति मैले जति बुझेको छु, मैले जति जानेको छु त्यो विषयमा थोरै चाहिँ सानो कुराहरू चाहिँ जोड्दैछु भने रोमानियामा खास गरी डेलिभरी बोयहरूको लागि के कस्तो डेलिभरी हुन्छ, केमा हुन्छ, नेपालको लाइसेन्सले हुन्छ कि हुँदैन, स्यालेरी कति हुन्छ, हो यो विषयमा चाहिँ अलिकति बढी तपाईँहरूलाई आज बताउनेवाला छु। त्यसमा चाहिँ तपाईँ कुन ड्राइभिङमा आउनुभएको छ भन्ने पनि हुन्छ है। तपाईँको अब नेपालको इन्टरनेसनल लाइसेन्स छ भने त यहाँ तपाईँले ठुलो गाडीहरू चलाउन पाउनुहुन्न। त्यही भएर चाहिँ मलाई पनि यो ड्राइभिङ सम्बन्धी त्यति धेरै ज्ञान चाहिँ छैन। फेरि यो नभएको कुरोलाई, थाहा नभएको कुरोलाई कन्टेन्टको लागि बढाइ चढाइ अनि गरेर बोल्ने कुरो पनि हुन्न नि त। जति कुरो आफूलाई थाहा छ, जति कुरो बुझ्न सकिन्छ त्यो कुरोहरूलाई मात्रै भिडियोमा समेट्ने हो, आफूले बोल्ने हो र तपाईँहरूलाई पनि त्यही अनुसारले बताउने हो। किनभने अब कन्टेन्टको लागि त जे बोलिदिँदा नि हुन्छ, जतिसम्म बोलिदिँदा पनि हुन्छ। भोलि त्यो कुरो चाहिँ सही पनि हुन पर्यो, कतिपय कुराहरू त मिल्दैन नि त। त्यही भएर चाहिँ जतिसम्म आफूलाई थाहा छ त्यो कुराहरू मात्रै मैले बोल्दैछु। र आज चाहिँ मैले ड्राइभिङको बारेमा मलाई खासै त्यति पुरा ज्ञान भएको छैन, मैले त्यति साह्रै थाहा पनि छैन। भोलिको दिनमा चाहिँ मैले कोही भेटेँ, कोही बुझेँ, केही कुराहरू बुझ्न सकेँ भने ड्राइभिङको बारेमा छुट्टै भिडियो बनाउँला भने आज भने रोमानियामा डेलिभरीको लागि चाहिँ के कस्तो कामहरू हुन्छ, के कति कमाइ हुन्छ, कति घन्टा काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ आफ्नो सेफ्टी कतिको हुन्छ भन्ने विषयमा तपाईँहरूलाई इन्फर्मेसन दिनेवाला छु। फर्स्ट अफ अल चाहिँ हामी नेपालको बाइकको लाइसेन्सले चाहिँ हामी रोमानियामा चाहिँ आएर काम डेलिभरी गर्न सक्छौँ है, डेलिभरी बोयमा चाहिँ काम गर्न सक्छौँ। त्यस्तै रहेको छ तपाईँहरूको डेलिभरी बोय भनेको अलिकति तपाईँको नेपालमै लाइसेन्स खोल्दा अलिकति अब यदि इम्प्लोयरै नेपालमा आफै गएको छ भने अलिकति इन्टरभ्यूहरू अलिकति कडा सोध्न सक्छ, किनभने डेलिभरी भनेको लोकेसन म्यापहरू सबै कुरो थाहा पाउनु पऱ्यो, पढ्न पनि अलिकति जानेको हुनुपर्छ, त्यसपछि इङ्ग्लिस पनि अलिकति बोल्न पर्ने हुनु, अलिकति जानेको हुनुपर्छ। त्यही भएर अलिकति यदि त्यस्तो गएको खण्डमा एमबिसीमा पनि अलिकति तपाईँहरूले दुई चारवटा अरू काममा भन्दा दुई चारवटा एक्स्ट्रा क्वेसनहरू चाहिँ सोधिदिन सक्छ। त्यही भएर त्यसको लागि तपाईँहरू आफै अलिकति प्रिपेयर हुनुपर्ने हुन्छ है त। अनि रहेको छ यदि रोमानिया आइसकेपछि, भिसा लागिसकेपछि हामी आउन चाहिँ नेपालबाट त अब बाइक राइडरमा पक्कै पनि डेलिभरीको लागि भनेपछि बाइक राइडरमा आएको हुन्छ। के बाइक राइडरमा आउनु यदि सबैले बाइक राइडरै चलाउन पाउँछ अथवा नेपालको लाइसेन्सले नै चलाउन पाउँछ भन्ने पनि हुन्छ कतिलाई। अब कोहीले चाहिँ नेपाल रोमानिया गएर चाहिँ रोमानिया लाइसेन्स निकालेर चलाउन पर्ने हो कि भन्ने पनि हुन्छ। नेपालको लाइसेन्सको भ्यालिड छ भने चाहिँ तपाईँले मजाले यहाँ आएर बाइक राइडरको काम, डेलिभरीको काम चाहिँ गर्न सक्नुहुन्छ। र डेलिभरीको काम चाहिँ कति घन्टा गर्नुपर्ने हुन्छ, महिनावारी हुन्छ कि अब टिपको हिसाबले हुन्छ भन्नुपर्दा तपाईँको कम्पनी अनुसार हुन्छ। तपाईँको कम्पनीले चाहिँ कस्तो खालको चाहिँ अब काम लगाइरहेको छ, त्यहाँभन्दा अगाडि कस्तो खालको मान्छेहरू काम लगाइरहेको छ, तपाईँको टिपको हिसाबले हुन्छ कि टिपमा चाहिँ तपाईँले कति टिप दिनमा कति टिप हान्नुहुन्छ भन्ने हुन्छ कि होइन, तपाईँको चाहिँ अब कम्पनीले चाहिँ कसरी दिइरहेको छ, बेसिक दिइरहेको छ कि अनि तपाईँलाई टिप अनुसारको चाहिँ कमिसन दिइरहेको छ कि तपाईँले आफैले तिर्नुपर्ने छ कि, यस्तो पनि हुन्छ है। कतिपय केसमा तपाईँले महिनामा 2 लाखदेखि 3 लाख पनि कमाउन सक्नुहुन्छ कम्पनी ठाउँ अनुसार क्या। र कतिपय ठाउँमा तपाईँले आफैले पनि तिरिराख्नुपर्ने हुन्छ क्या। कतिपय केसमा के हुन्छ भने 3000 स्यालेरी बेसीकै हुन्छ। अनि सामान्यतया भन्नुपर्दा नेपालबाट आउने बित्तिकै यदि डेलिभरी काममा हुनुहुन्छ भने तपाईँको 3000 स्यालेरी बेसिक हुन्छ भने तपाईँले प्रत्येक दिनमा चाहिँ 30देखि 50 रुपियाँसम्म चाहिँ टिप्स कमाउन सक्नुहुन्छ क्या। किनभने 2 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ गरेर तपाईँले यदि टाइममा पुऱ्याइदिनु भयो, राम्रो बोल्नुभयो, मिठो बोल्नुभयो, तपाईँ यदि डेली ग्राहक जस्तो हुनुभयो भने चाहिँ तपाईँले राम्रो रेस्पेक्ट गर्नुभयो भने उनीहरूको लागि 2-5 रुपियाँ, 5-10 रुपियाँ भनेको सानो कुरो हो। उनीहरूले चाहिँ तपाईँलाई सहयोग गर्न सक्छ भने हाम्रो लागि चाहिँ त्यो 2-5 रुपियाँ नि फेरि ठुलो कुरो हुन्छ है। किनभने हामी त काम गर्न आएको हो, यहाँको 5 रुपियाँ भनेको नेपाली त ठुलै रकम हुन्छ। त्यही भएर चाहिँ 2-5 रुपियाँ, 2-5 रुपियाँ गर्दै पनि हामीले चाहिँ मिनिमम महिनाको नेपाली 60-70 हजार रुपियाँ चाहिँ टिप्सबाटै पनि कमाउन सकिन्छ। त्यो भनेको तपाईँको आफूमा भर पर्छ, तपाईँले चाहिँ कतिको रेस्पेक्ट गरेर कुरा गर्नुहुन्छ, कतिको फास्ट डेलिभरी गरिदिनुहुन्छ, त्यो सबै कुराहरूमा तपाईँको कम्पनी कस्तो छ त्यो अनुसारले पनि तपाईँलाई अलिकति कम्पनी यदि राम्रो चल्ने खालको पऱ्यो भने तपाईँले त्यो रोमानियामा चाहिँ बाइक डेलिभरीबाट चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। र अर्को रहेको छ बाइक, के बाइक डेलिभरी मात्रै हुन्छ कि अरू अरू स्कुटर अनि साइकल पनि हुन्छ भन्दा हामी नेपालबाट आउँदैमा चाहिँ प्रायः जसो मान्छेहरूलाई चाहिँ साइकल दिएको पाइन्छ है। यहाँ कति दाईहरू पनि भेट्नुहुन्छ, कहिलेकाहीँ भेटिन्छ हामी मार्केटतिर गएको बेलामा। यहाँ भने चाहिँ र यो जुन अहिले हामी बसेको ठाउँ छ तपाईँको के हुन्छ भने फेरि तपाईँ कुन सिटीमा पर्नुपर्छ भन्ने कुरोले नै अलिकति तपाईँको कमाइमा अलिकति मेहनतमा फरक पर्छ। तपाईँ यति अलिकति बुकारेस्टतिर पर्नुभयो, अलिकति यता तिमिसोरातिर पर्नुभयो भने तपाईँको ठुलो ठुलो सिटीमा चाहिँ अर्डरहरू पनि धेरै हुन्छ, फास्ट नजिक पनि हुन्छ, फास्ट टु फास्ट गर्न पाउनुहुन्छ, अलिकति पैसा पनि इन्कम पनि राम्रो हुन्छ। टिपको हिसाबले छ भने चाहिँ तपाईँलाई यसै पनि राम्रो हुने भयो। यदि तपाईँको बेसिक स्यालेरीमा हुनुहुन्छ भने पनि तपाईँले टिप्सले पनि धेरै कुरो फाइदा सहयोग गर्छ। भने अहिले जुन हामी जुन म बसिरहेको ठाउँमा पर्नुभयो भने अलिकति गाह्रो छ। यहाँ भने चाहिँ अब नजिक नजिक छैन, अलिकति टाढा पनि छ, अलिकति उकालो ओह्रालो पनि छ, यता पनि हुन्छ नि त, यता पनि उकालो ओह्रालो हुँदो रहेछ। त्यही भएर अलिकति साइकलमा होस् अथवा जेमा भए पनि अलिकति ढिलो चाहिँ हुन्छ। यदि तपाईँले ठुलो सहरमा पर्नु भएर 10वटा डेलिभरी गर्नुहुन्थ्यो भने यहाँ चाहिँ त्यही 6वटा 7वटा भन्दा गर्न ठाउँ अनुसार पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँ यदि डेलिभरी बोयमा आउँदै हुनुहुन्छ भने अलिकति भिडियोहरू, ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू चाहिँ अलिकति बढी सिक्नु होला। अनि इङ्ग्लिस पनि दुई चारवटा कुराहरू राम्रो चाहिँ आफ्नो ऊहरू दिन सक्ने चाहिँ अलिकति सिक्नु होला। र अर्को रहेको छ लोकेसन। अब मेन कुरो भनेको हामीले चाहिँ लोकेसन हेर्न जान्नुपर्छ है, हामी कहाँ छु, यो लोकेसन कहाँको हो, लोकेसनलाई चाहिँ फलो गर्न जान्नुपर्छ। हामी चाहिँ अब त्यही हो, नेपालमा बसेकोले चाहिँ अब कतिलाई लोकेसनै हेर्न आउँदैन। बाइक राइडरमा जाने भने नेपालमै बाइक राइडर गरे, तर लोकेसनै अब नेपालको लोकेसन पनि त्यस्तै छ, अब हामी पनि त्यस्तै छौँ, लोकेसन हेर्न आउँदैन हो। त्यो विषयमा चाहिँ तपाईँ यदि अब कन्ट्रीभन्दा बाहिर जानुभएको छ, भाषाहरू धेरै जानिन्न, अर्को अर्को ठाउँमा काम गर्न आइँदैछ भने चाहिँ त्यो विषयमा अलिकति पहिल्यै रेडी हुनुपर्ने हुन्छ। लोकेसनको बारेमा चाहिँ अलिकति ख्याल गर्नु होला। राइडरमा सेफ्टी कति छ, डे भनेको अलिकति फास्ट ट्र्याक हो, फास्ट ट्र्याक रोडहरू त्यही हो, गाडीहरू अलिकति विदेशी सिस्टममा रोड अनुसार फास्ट पनि हिँडिरहेको हुन्छ। त्यसमा चाहिँ हामी आफै साइड लागेर आफ्नो शरीरको ख्याल गरेर, चिसोमा यति चिसो भइदिन्छ कि -15 पुरै हिउँै हिउँ, अब यति गाह्रो हुन्छ क्या चिसो मौसममा यति धेरै गाह्रो हुन्छ कि एक टिप दुई टिप होइन नि त, तपाईँ दिनैभरि। अब फेरि डेलिभरीको भनेको 12 घन्टादेखि 14 घन्टा 15 घन्टासम्म पनि हुन्छ क्या, किनभने त्यो त तपाईँको काम अनुसारको पैसा छ, त्यही भएर त गर्नै पर्ने हुन्छ। अनि त्यही भएर पनि अलिकति चिसो समयमा होस् गर्मी समयमा होस् साह्रै गाह्रो हुन्छ। यो काम भनेको धेरै मेहनत गर्ने, धेरै दुःख गर्ने साथीहरूले मात्रै गर्न सक्नुहुन्छ, जो पायो त्यसले यो काम गर्न सक्दैन। किनभने चिसोमा -15 16 पुरै हिउँै हिउँ हुन्छ, रोडभरि पनि हिउँै हिउँ हुन्छ। त्यस्तो बेलामा साइकल चलाएर भित्र गल्ली गल्लीमा छिर्नुपर्ने हुन्छ। यहाँको फेरि मौसम पनि त्यो खासै थाहा हुन्न क्या, अब कतिसम्म चिसो गइदिने हो, आज मस्त गर्मी छ भोलि चिसो भइदिन्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ अब यहाँ गाह्रो छ त्यो, किनभने चिसोमा धेरै चिसो भइदिन्छ, गर्मीमा पनि 40-42 डिग्रीमा दिनभरि साइकल पेलेर हिँड्न अब आफै सोच्नु कति गाह्रो हुन्छ। त्यही भएर अब यो कामहरूमा चाहिँ अलिकति रिस्क छ। अरू बाँकी भनेको तपाईँको अलिकति जेब्रा क्रसिङहरूमा अब यहाँको फेरि सिस्टम धेरै राम्रो छ क्या, जेब्रा क्रसिङहरूमा एकदम रेस्पेक्ट गर्ने सिस्टम छ। यदि तपाईँको जहाँ चाहिँ लाइट सिस्टम छैन भने त्यहाँ चाहिँ मान्छेलाई रोकेर यति रेस्पेक्ट गरेर चाहिँ बाटो कट्न दिइन्छ। हाम्रो नेपालमा चाहिँ त्यो छैन। नेपालमा भनेको अलिकति ऊभन्दा म अगाडि गइदिन्छु बरु उही रोकिन्छ मान्छे भन्ने छ, तर यहाँ चाहिँ त्यस्तो छैन। हो, त्यस्तो सामान्य कुराहरूमा चाहिँ।
तपाईँले पहिले बुझ्नुपर्ने हुन्छ अनि अलिकति आफूले पनि त्यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो चाहिँ रिस्क हुन्छ, गाडीहरू अलिकति फास्ट ट्र्याकमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ अलिकति साइड दिएर आफूले आफ्नो स्वास्थ्यको केयर, आफ्नो उसको ख्याल चाहिँ आफै गर्नुपर्ने हुन्छ है त साथीहरू। राम्रोसँग चाहिँ काम गर्न सक्नुभयो भने 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ बाइक राइडरहरूमा मजाले चाहिँ डिजर्भ गर्न सक्नुहुन्छ, मजाले कमाउनुहुन्छ। यति चाहिँ 100% हो, किनभने अरू काममा भन्दा बाइक राइडरमा तपाईँले मेहनत गर्न सक्नुभयो भने पैसा राम्रो छ रोमानियामा। र अर्को के पनि छ भने कतिपय चाहिँ तपाईँको पोइन्ट अनुसार पनि हुन्छ कि तपाईँले चाहिँ नेपालको भ्यालिडवाला लाइसेन्स बुझाउनु भयो भने यहीँको तपाईँलाई ग्लोबो अरू अरू धेरै छ क्या यस्तो फुड डेलिभरीहरूको कम्पनी, त्यसले चाहिँ तपाईँलाई दिनको चाहिँ यति पैसा तिर्नुपर्ने, अहिले चाहिँ दिनको यति पैसा तिर्नुपर्ने उसको एप हुन्छ। उसको एपबाट चाहिँ तपाईँले डेलिभरी गरिदिएर पनि उसलाई चाहिँ दिनमा यति तिर्नुपर्ने, अरू एक्स्ट्रा भनेको आफूले 12 घन्टा 8 घन्टा 10 घन्टा तपाईँले जति मिहिनेत गर्न सक्नुभयो त्यति चाहिँ कमाउने खालको पनि हुन्छ। कतिपय साथीहरू त्यसमा पनि गरिराख्नु पर्छ। त्यस्तो चाहिँ मैले मात्रै अरूको सुनेको मात्रै छु, त्यसको चाहिँ मैले अहिलेसम्म भेटेको पनि छैन। र त्यति थाहा नभएको कुरोमा त्यति धेरै गुणगान पनि नगाउँ, जति आफूलाई थाहा भएको छ त्यति मात्रै भनौँ कि त्यो चाहिँ मैले सुनेको भएर चाहिँ तपाईँहरूलाई जोडेँ। त्यसरी पनि कमाउन सकिन्छ भने त्यही हो। बेसिकली भनेको 3000 रुपियाँ छ, तपाईँले टिप्स सिप्स गरेर महिनाको बेसिक पनि 5000देखि 6000 रुपियाँ मजाले कमाउन सक्नुहुन्छ। यहाँको तपाईँले यदि अब टिप्स अनुसारले कमाउनु भयो भने त एक्स्ट्रा त्यसै राम्रो छ। त्यहाँमाथि टिप र टिप्स पनि पाउनुभयो भने रोमानिया चाहिँ डेलिभरीको लागि बेस्ट हुनेवाला छ। दिनको इन्फर्मेसन भिडियोहरू तपाईँलाई ल्याउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनु होला, किनकि आगामी दिनमा आउने इन्फर्मेसन भिडियोहरू तपाईँहरूबाट छुट्न नपाउन्। भन्दै नेक्स्ट भिडियो तपाईँको कमेन्टको रिप्लाई आउनेछ, कमेन्ट गर्न नभुल्नु होला। Welcome to Romania, good luck.